नमस्कार साथीहरू, विश्वकपको तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले वेस्ट इन्डिजको घरेलु क्लब विन्डवर्ड्स भोल्क्यानोजलाई 49 रनले पराजित गरेको छ। सुरुमा नेपालले टस जितेर ब्याटिङ गर्ने निर्णय लिएको थियो र 20 ओभरमा 9 विकेटको क्षतिमा 180 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा उत्रिएको विन्डवर्ड्स भोल्क्यानोजले 10 विकेटको क्षतिमा 130 रनमा अलआउट भएको थियो र उक्त खेल 49 रनले पराजित भएको छ। हामी नेपालको तर्फबाट कुरा गर्नुपर्दा मोहम्मद आसिफ शेख 0 रन, अनिल कुमार शाह 51 रन, कुशल भुर्तेल 38 रन, सन्दीप जरा 2 रन, गुलशन कुमार झा 2 run, Dipendra Singh Airee 28 run, Rohit Kumar Paudel team captain 44 run, Pratyush GC 6 run, Sompal Kami 3 रनको योगदान दिएको थियो भने बलिङतर्फ कुरा गर्नुपर्दा गुलशन कुमार झा 3 विकेट, कुशल भुर्तेल 3 विकेट, दिपेन्द्र सिंह ऐरी 1 विकेट, ललित राजवंशी 1 विकेट, सोमपाल कामी 1 विकेट र अविनाश बोहराले 1 विकेट लिएका थिए। र यो सिरिज 2-0को जित निकाल्दै नेपालले अग्रता लिएको छ भने नेपाली टोलीलाई जितको शुभकामना दिनुहोला साथीहरू, र च्यानललाई एक एक लाइक सब्सक्राइब गरेर च्यानललाई माया गरिदिनु होला साथीहरू। हस्, धन्यवाद।